हेलो, गुड मर्निङ, नमस्ते। म बाबुरी। हिजो 2081 साल माघ 27 गते यो सल्यानको श्रीनगर शारदा नगरपालिका 1मा आगलागी भएको थियो। सो यो आगलागीमा हामीले बेलुका 10 बजेर 52 मिनटको केही भिडियो राखेका थियौँ भने अहिले म बिहान आइसकेको छु। यो आगलागी भएर सामानहरू एकदम धेरै छताछुल्लो भएको छ। कतिपय सामानहरू यतातिर फाल्नु भएको छ भने कतिपय सामानहरू उठाएर माथितिर लिएर राख्नुभएको छ घरतिर। यहाँको अवस्था अहिले यस्तो छ, एकदमै दुःखद घटना पनि हो यो। यो चाहिँ भित्रको दृश्य हो। सबै आगो लागि भएर एकदम ध्वस्त। 165वटा सटर थियो भने करिब करिब 90वटा सटर जलेर ध्वस्त भएको छ भने आदि लगभग 30% जति सामानहरू बचेको सामान यसरी बाहिर फाल्नु भएको छ यहाँको छिमेकी व्यापारीहरू सबै मिलेर। यो एकदम दुःखद लाग्दो घटना हो। कसरी भयो के भयो भन्ने कुरा अनुसन्धान हुँदैछ। एकदमै दर्दनाक घटना पनि भन्ने गरिन्छ। यस करिब करिब 9 करोडसम्मको यो आगलागी भएको भन्ने हामीले थोरै जानकारी पाएका छौँ। एकदमै दुःखद घटना है। सल्यान जिल्लाको शारदा नगरपालिका 1 यो दोस्रो बृहत महोत्सव लाग्दै थियो। आज ज्योति मगर आउने कार्यक्रम पनि थियो अनि अब यो महोत्सव सायद स्थगित हुन्छ होला भन्ने लागिराखेको छ हामीलाई। यहाँको यो दृश्य यस्तो छ अहिले। कतिपय पुलिस प्रशासनहरू उतातिर आएर हेरिदिनुहुन्छ भने कतिपय पुलिस प्रशासनहरू यतातिर हुनुहुन्छ। किनकि अहिले यहाँभित्र गएर रिपोर्टिङ गर्न नमिल्ने भएको कारणले मैले बाहिरबाट देखाइदिइरहेको छु। किनकि यहाँले भित्र व्यापारी बाहेक अरू कुनै अन्य मान्छेहरूलाई जान दिएको छैन। अवस्था यस्तो छ है त।
सल्यानमा 8 दिनदेखि जारी महोत्सवमा चाहिँ हिजो राति एक्कासी आगलागी हुँदाखेरि सम्पूर्ण स्टलहरू जलेर नष्ट भएका छन्। करोडौं मूल्य बराबरको सामग्रीहरू जलेर ध्वस्तै भएको छ। होइन, यहाँ बेच्न राखिएका लत्ता कपडा, सिरक डसना, त्यसै गरी सम्पूर्ण खानेकुराहरू, नास्ता पसलहरूदेखि लिएर भाँडाकुडीहरू सबै जलेर नष्ट भएको छ। यहाँका व्यापारीहरू कुनै पनि सामग्रीहरू चाहिँ बचाउन पाएन आगलागीबाट। आगलागी किन, कसरी, कहाँबाट लाग्यो भन्ने कुरा अहिलेसम्म जानकारी नै प्राप्त भएको छैन। किनभने कसरी लाग्यो आगो, विद्युतको तार सर्ट भएर आग लाग्यो कि अथवा के भएर आग लाग्यो भयो भन्ने कुरा चाहिँ अहिलेसम्म पुष्टि हुन सकेको छैन। यो चाहिँ फागुन 4 गतेसम्म लाग्ने भनेको महोत्सव यो माघ 18 गतेबाट सुरु भएको थियो। यो चाहिँ अब महोत्सव स्थगित नै भइसकेको छ, किनभने यो पुरै ध्वस्त भइसकेको छ। यो जति पनि स्टलहरू थियो सबै स्टलहरू यहाँ 80वटा भन्ने मात्रै थियो, तर सम्पूर्ण स्टलहरू जलेर चाहिँ ध्वस्त नै भएको छ। व्यापारीहरू चाहिँ बाहिर कोठा लिएर सुत्न जानु हुँदो रहेछ, तर यहाँ चाहिँ केही गार्डहरू चाहिँ बस्नु हुँदो रहेछ, तर जलेर यसरी ध्वस्त भएको छ। देख्न सक्नुहुनेछ होइन।